मिस्टर हर्के श्रमपिता, तिमीलाई अब तिम्रा क्युआरमा, तिम्रा नम्बरमा, तिम्रा वाट्सएप नम्बरमा पैसा हालिदिनु पर्ने होइन जनताले? त्यति जनता र त्यति सरकारको त्यति टिम भएर काम गर्ने मन भएको मान्छे भएको भए त सरकारले त्यत्रो क्युआर र ब्याङ्क एकाउन्ट दिँदै गर्दा त्यही कुरालाई सेयर गर्ने, त्यही कुरालाई सपोर्ट गर्ने, टिम भएर काम गर्ने छैन। आफ्नो टी सर्ट लगाएका छन् अनि हर्केलाई श्रमपिता भन्दै फोटो टाँसेर अनि हिँडेका छन्। अनि तिमीहरूलाई चाहिँ हामीले पैसा हालिदिनु पर्ने नेपाली जनताहरूले होइन, तिमीहरूले आफ्नै तरिकाले त्यो हुन्छ नि, त्यो अरबतिर चाहिँ छुट्टै माफियाहरू चल्छ नि, हो त्यस्तै गभर्मेन्ट एकतिर माफिया एकतिर चलाए जस्तो देशमा गर्न खोज्या होला तिमीहरूले। तिमीहरूले पाउँदैनौ पैसा बाबु, सरकारले डिल गर्दैछ, सरकारको हातमा पैसा जान्छ। सबैले यसै यो क्युआरमा, यो ब्याङ्क एकाउन्टमा विदेशबाट पनि रेमिटली, वर्ल्ड रेमिटबाट, जेसुकैबाट पनि पैसा मजाले पठाउनु मिल्छ यो क्युआरमा। साथीहरू ब्याङ्क सेलेक्ट गरेर मजाले पठाउँदा हुन्छ। मैले पनि हालिसकेँ, धेरैले हाल्दै हुनुहुन्छ। मेरो फेसबुकमा हेर्दै गर्दा धेरैभन्दा धेरै साथीहरूले देश विदेशमा बस्ने सबैले पैसा हालिराख्नु भएको छ। त्यो पनि गभर्मेन्टको खातामा छ, यो सबै गभर्मेन्टले जारी गरेको खातामा छ। सबैले यसमा हालौँ। देशको लागि जनताबाट पनि कन्ट्रिब्युसन चाहिन्छ। प्रत्येक जनता हरेक कुरामा पार्टिसिपेट भएपछि बल्ल देश अगाडि बढ्छ। सरकारको हातमा छोड्ने अनि सबै अनि सरकारबाटै एक्सपेक्ट गर्ने, तर सरकारलाई चाहिँ केही नदिने हो भने त हामी कहिले पनि माथि जाँदैनौँ। त्यो भएर देश विदेशमा बस्नुहुने सम्पूर्ण साथीभाइहरू यो हर्केलाई, हर्केजीलाई, यो श्रम पितालाई चाहिँ पैसा हाल्नु साटो गभर्मेन्टलाई पैसा हालौँ। देशलाई एकदमै गाह्रो अवस्थामा छ। हामीले आफ्नो देशलाई माया पनि गर्छौँ, आफ्नो देशलाई हामीले सहयोग पनि गर्नुपर्छ। गभर्मेन्ट हाम्रै गभर्मेन्ट, किनभने धेरै स्ट्रङ छ यो गभर्मेन्ट। यो सबै धेरै जस्तो जनताले साथ दिएको गभर्मेन्ट भएको भएर हामी सबैको सहमत हुनुपर्छ। यसमा एकजुट भएर लागौँ, सबै राम्रो हुन्छ।